एउटा स्टाटस हामीले हेरेका थियौँ, एमाले नेता महेश बस्नेतले त तपाईँलाई जहाँ भेट्यो युवासङ्घ कार्यकर्ता लगाएर ढुट्टो बार कुट्छु भनेर स्टाटसमै लेख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
जानेकै के हो र तिमीहरूले, होइन? अहिलेसम्म गरिसके र तिमीहरूले? हाम्रो दिमाग हामीले चाहिँ शिक्षामा चाहिँ मेनली चाहिँ अब हामीले क्रिएटिभिटीलाई फर्स्ट प्रायोरिटी, स्किल सेकेन्ड, यो नलेज भन्ने भयो हुन्छ, नभए पनि केही फरक पर्दैन क्या सर। जङ्गबहादुर कहिले जन्मेको नजाने नि केही फरक पर्दैन क्या सर, तर खाना पकाउन जान्नु पऱ्यो क्या सर, तरकारी रोप्न जान्नु पऱ्यो क्या सर, भैँसी दुहुन जान्नु पऱ्यो क्या सर, बिग्रियो भने घडी बनाउन जान्नु पऱ्यो क्या सर, बिग्रियो भने टिभी बनाउन जान्नु पऱ्यो क्या सर, साँच्चीकै नयाँ टिभीहरू पनि बनाउन जान्नु पऱ्यो क्या सर। यो कुरा चाहिँ जान्नु पऱ्यो। मैले एकदम राम्रो पढेँ, सधैँ फर्स्ट, अब म अमेरिका जानुपर्ने, यस्तो नि पढाइ हुन्छ। खास कहाँनिर बिग्रेछ भन्दाखेरि एबिसिडीबाटै बिग्रेछ कि। खास कबाट चाहिँ कृषि पढाउनु पर्ने, कबाट कङ्ग्रेस र कम्युनिस्ट पढायो क्या सर, एबाट एग्रिकल्चर पढाउनु पर्ने, एबाट अमेरिका र अस्ट्रेलिया पढायो क्या सर, त्यहाँबाट बिग्रियो क्या सर।
कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद हजुरलाई, मलाई सबभन्दा मनपर्ने र सबभन्दा राम्रो लाग्ने इन्टरभ्यू दिन मेरो कार्यक्रम देश कसरी बन्छ, देश कहिले बनाउने, कसले बनाउने, एकदमै खुसी लाग्यो सर।
ओके, तपाईँले आफूले आफूलाई घोषणा पनि गरिसक्नुभयो, कार्यकारी प्रधानमन्त्री म नै हुन्छु यो देशमा। यदि तपाईँ यो देशमा प्रधानमन्त्री हुनुभयो भने गाउँ बस्ती र झुपडीका ती किसानहरू, ती मजदुरहरू, ती बस्तीका मानिसहरू जसलाई बिहान खाए बेलुका के खाने भन्ने चिन्ता छ, त्यस्ता मान्छेको समस्या कसरी सम्बोधन गर्नुहुन्छ?
एकदम एकदमै धन्यवाद। पहिलोचोटि म लाइक क्वेसन सुन्न पाएँ कि है। अनि पहिला सुरु म प्रधानमन्त्री हुने बित्तिकै मैले 13 दिनमा के गर्छु भन्छ है त है।
ओके।
अहिलेको प्रधानमन्त्री हुने बित्तिकै मैले 13 दिनभित्र चाहिँ यो जुन जेनजीका मागहरू छन् नि त है, पहिला सुरु चाहिँ हत्यारालाई कारबाही गर्छु है, भ्रष्टाचारहरूलाई सबैलाई ल्याएर थुनिदिन्छु कि, त्यसपछि अनुसन्धान गर्छु कि। त 13 दिनभित्र मैले संविधान लेखेर रेडी बनाइसकेको छौँ हाम्रो टोलीले है, हाम्रो यसको तिमीसँग लगायतको सरहरू मिलेर चाहिँ संविधानविदहरू मिलेर नेपालको संविधान के के संशोधन गर्ने, प्रत्यक्ष निर्वाचित गर्ने, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने, विदेशमा आएकालाई मताधिकार दिने, यो जुन भेदभाव सेदभाव सबै कुरा अन्त्य भएको छ भनेर लेखिदिने, नेपालमा चाल, लोकल रक्सी, गाँजा होइन, रक्तचन्दन र जडीबुटी, पानी र खानी चाहिँ वैधानिक गर्ने है। यो काम चाहिँ मैले 13 दिनभित्र गर्छु कि। यो काम 13 दिनभित्र हुने बित्तिकै अब मैले 3 महिनाभित्र के के गर्छु भन्छ है त। 3 महिनाभित्र चाहिँ मैले यो स्पेसल्ली भन्नुपर्दा सहकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित लगभग 1.5 देखि 2 करोड नेपाली पीडित छन् कि, लगभग 60-70 लाख चाहिँ सहकारीमा पीडित छन् है, अर्को 60-70 लाख चाहिँ लघुवित्तमा पीडित छन्, मिटर ब्याजबाट 40-50 लाखजना पीडित छन् र ब्याङ्किङबाट अर्को 30-40 लाख पीडित छन् होइन। र भनौँ न यो वैदेशिक रोजगारमा करिब 50 लाखदेखि 1 करोडसम्म मान्छेसम्म पीडित छन् कि है। यति धेरै अन्याय, यति धेरै भएको छ, यति धेरै भएको छ कि जो चोर जो ठग छन् त्यो सबै राजनैतिक प्रोडक्सन छ कि, भन्नाले पुरानो प्रोडक्सन है। त्यो सबैलाई ब्रेक गरेर मैले यिनीहरू सबैलाई न्याय चाहिँ मैले 3 महिनाभित्र दिन्छु र 3 महिनाभित्र रवि लामिछानेको मुद्दा पनि मैले किनारा लगाउँछु है। यसले चाहिँ के गर्छ भन्दाखेरि देशमा एउटा आशा जगाउँछ, भरोसा जगाउँछ। जुन झुपडीमा बसेका किसान मजदुर सबै कुराहरू छन् नि, म आजकै दिनमा अहिले भर्खरै उहाँहरूलाई किसानलाई चाहिने सब कुरा दिन्छु, मल चाहियो कि, बिउ चाहियो कि, बिरुवा चाहियो कि, तालिम चाहियो कि, सब कुरा मसँग अहिले छ है। र उहाँहरूले जे जे उत्पादन गरिदिनुहुन्छ त्यो किन्ने ग्यारेन्टी म लेख्छु। म एक वर्षभित्र चाहिँ के के गर्छु भन्दा स्पेसल्ली किसानहरूको लागि चाहिँ मैले पूर्वदेखि पश्चिमसम्म एउटा सिँचाइ नहरको सुरुवात गर्छु, मेचीदेखि महाकालीसम्म है, मेचीदेखि महाकालीसम्म जोडेर चाहिँ त्यहाँनिर बिचमा चाहिँ सिँचाइ नहरको अहिले हामीले डिपिआरहरू रेडी गर्नलाई हाम्रो टिम त्यहाँ हाम्रो इन्जिनियर टिम अहिले हिजो हामीले सुरु गरिसक्यौँ होइन मेचीबाट। अनि गरिसके त्यहाँ श्रमदानबाट बनाउँछु यो सबै कुराहरू फेरि है। अनि एक वर्षभित्र चाहिँ शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री गर्छु। यो चाहिँ 100 खरब बजेट ल्याउँछु। कहाँबाट ल्याउँछु भन्दाखेरि म एकछिनमा भन्छु हजुरलाई है। अनि 3 वर्षमा चाहिँ मैले सम्पूर्ण नेपालीहरूलाई रोजगार दिन्छु कि है। अहिले चाहिँ मैले एक वर्षभित्र चाहिँ एक पालिका 300 रोजगार भनेर हरेक पालिकामा 300 जनालाई रोजगार दिन्छु। हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर यति बनाउँछु है। यति बनाइसके पछाडि चाहिँ के हुन्छ भने किसानको उत्पादन सङ्कलन केन्द्रमा ल्याएर राख्छु, किसानलाई चाहिने कुरा वितरण केन्द्रबाट दिन्छु। बिरुवा नर्सरीबाट मैले हिमालभरि यार्सा केसरदेखि लिएर रुदन्ते अजम्बरीका बिरुवाहरू, पहाडभरि भनौँ न आप स्याउै स्याउका बिरुवाहरू हिमालभरि, पहाडभरि चाहिँ अगरबत्ती, रुद्राक्ष, बत्ती, चन्दन, श्रीखण्ड लगायतका बिरुवाहरू, हर्रो बर्रो, अम्ला, चिराइतो, भाङ लगायतका बिरुवाहरू। अनि अर्को भनेको चाहिँ फलफुलै फलफुलका बिरुवाहरू। अब तराईमा आफूले चाहिँ खोलामा मोरिङ्गाहरू भइहाल्यो होइन, मोरिङ्गा, वाटरमेलनहरू, यो खालका बिरुवाहरू मैले 10 करोड बिरुवा रोप्छु एक वर्षभित्र है। एक व्यक्ति 3 बिरुवा भनेर एउटा व्यक्तिले एउटा अक्सिजनको लागि, एउटा कपी किताबको लागि, एउटा घर बनाउनको लागि चाहिँ बिरुवा रोप्नै पर्छ कि। त्यसले 3टा बिरुवा चाहिँ एउटा व्यक्तिले लाइफ टाइम 3टा बिरुवा बराबर अक्सिजन लिन्छ होइन, एउटा बराबर बिरुवा बराबर अक्सिजन, 3टा बिरुवा बराबर अक्सिजन लिन्छ। लगभग लगभग उसले चाहिँ एउटा एउटा चाहिँ रुख बराबर कपी किताबहरू प्रयोग गर्छ र एउटा रुख बराबर चाहिँ उसले फर्निचर प्रयोग गर्छ कि लाइफमा। त्यही भएर त्यति बिरुवा रोप्नै पर्छ है त। अनि मैले 5 वर्षमा चाहिँ हरेक नेपालीलाई करोडपति बनाउँछु। कसरी भन्दाखेरि चाहिँ नेपालको अहिले भर्खरै साल, नेपाल भनेको माइन्ड लक कन्ट्री हो, ल्यान्ड लक कन्ट्री होइन है त। तपाईँ कोशीबाट जहाज चढ्नु भयो भने अमेरिका पनि पुगिन्छ, अस्ट्रेलिया पनि पुगिन्छ। नारायणबाट चढ्नु भयो भने अमेरिका पनि पुगिन्छ, अस्ट्रेलिया पनि पुगिन्छ। कर्णालीबाट चढ्नु भयो भने अमेरिका पनि पुगिन्छ, अस्ट्रेलिया पनि पुगिन्छ।
त्यसको कनेक्टिभिटी कहाँ छ? त्यसको कनेक्सन कहाँ छ?
कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले यो यहाँबाट हाम्रो कोशीबाट बगियो नि त, कोशीबाट बगिसकेपछि तल गएपछि अब गङ्गा हुन्छ, त्यसपछि तल अब भनौँ न अरेबियन ओसन भनौँ होइन, हाम्रो चाहिँ त्यो इन्डियन ओसन, इन्डियाभन्दा तलतिरको चाहिँ ओसनमा हुन्छ। ओसनबाट हामीले पानीको बाटोबाट जान मिल्छ। 5वटा क्रुज सिप एकैचोटि जान मिल्छ, 5वटा क्रुज सिप एकैचोटि ल्याउन मिल्छ। यदि इन्डियाले हामीलाई मानेन र रोक्यो भने चाहिँ म इन्डियालाई पनि 3-4वटा कुरा भन्न चाहन्छु। पहिला सुरु तिमीहरू सुध्र्यौ है, भारतीय भन, इन्डियन नभन है। नेपालको क्यालेन्डर या विक्रम सम्वत प्रयोग गरेर तिमीहरूको जर्जियन क्यालेन्डर गलत छ है। एडी भन्ने क्यालेन्डर 9 महिना गलत भएको जर्जियन क्यालेन्डर हो कि, साइन्टिफिकली प्रुभ भइसकेको छ यो गलत क्यालेन्डर, यो काम छैन भनेर कि। तर हाम्रो क्यालेन्डर संसारको सबभन्दा साइन्टिफिक छ कि। अर्को इन्डियनलाई भन्नु मन लागेको कुरा के भन्दाखेरि तिमीहरू चाहिँ मुगल आए, अङ्ग्रेज आए, ध्वस्त भयो नि त, संस्कार संस्कृति सनातन त सबै मासियो, तर सनातन बचाएको चाहिँ एउटा देशले हो, एउटा भूमिले हो, एउटा ठाउँले हो, त्यो भनेको नेपाल हो। वर्षमा एकचोटि नेपाल चाहिँ घुम्न आऊ, यो इन्डियनहरूलाई भन्नु छ। यदि इन्डियनले मानेन भने चाहिँ हाम्रो पानी हामीलाई चाहिँ सिप लान दिएन भने हामीले पानी चाहिँ अन्त बेच्दिन पनि मिल्छ कि सर। चाइनाले उत्तरतिर पानी बगाइदिएछ, अरूले देशले हामीले सकिँदैन, सकिन्छ कि सर है। भन्न खोजेको नेपाल गरिब होइन, गरिब पढाइएको, गरिब बनाइएको, तिनवटा कुराबाट गरिब भएको। एउटा शिक्षाले गरिब भयो, एउटा सोचले, एउटा नीतिले गरिब भयो, अर्को मिडियाले पनि गरिब भयो कि होइन। हाम्रो शिक्षा पनि गरिब, देशमा गरिब बेरोजगारी छ, गरिबी छ भाइ, के पढ्नुभयो तपाईँले स्कुलमा? मैले पनि पढिनँ। 5वटा कुरा मात्र छ, गरिबी छ, बेरोजगारी छ, भ्रष्टाचार छ, राजनीतिक अस्थिरता छ, माइग्रेसन छ, यो बाहेक के पनि छैन यो देशमा होइन, पुरै नाङ्गो हो।
समृद्ध देश कसरी बनाउने त?
अब पहिला सुरु त यो
यो पाँचवटा कुरालाई आम नेपाली जनताको माइन्डबाट बाहिर निकाल्नको लागि यो सबै कुरा, सबै इन्डिकेटर ठिकठाक गर्नु पर्यो।
तर के पढाउनु पर्थ्यो भन्दाखेरि चाहिँ होइन, नेपाल भनेको देवी देवताहरूको देश हो, महालक्ष्मीको देश हो होइन, कुबेरको देश हो, गरिब देश होइन, गरिब सोच हो, गरिब शिक्षा हो, गरिब नीति हो होइन। यो चाहिँ हामीले पढाउनु पर्थ्यो कि है। र हामीले के चाहिँ सिकाउनु पर्थ्यो भन्दा हामीले चाहिँ 5वटा कुरा वैधानिक गर्ने बित्तिकै, 6वटा कुरा वैधानिक गर्ने बित्तिकै देश धनी भयो कि सर है। नेपालको साल अहिले 3600 खरबको साल बेच्न मिल्ने छ सर यो देशमा। तपाईँले कसरी गर्निस्, कहाँबाट गर्निस् भन्ने प्रश्न पनि आयो। तपाईँ कुनै जिल्लामा साल नभए, तपाईँको जिल्लामा साल छैन सर होइन र?
छ छ छ।
संसारभन्दा महँगो फलामभन्दा पनि 30 गुणा महँगो साल होइन। अनि यो यसको ठाउँमा सालहरू प्रयोग गर्न मिल्दैन सर, यिनीहरूको ठाउँमा मिल्छ नि त। संसारभन्दा बलियो काठ हो नि त त्यो। संसारभरिको 80% साल नेपालमा छ, हजुरलाई थाहा छ? संसारभन्दा बलियो काठ हो कि। मलेसियन साल भनेको यसको हाइब्रिड है, यसको डुप्लिकेटवाला फर्म हो। डुप्लिकेट ल्याएर बेच्नु नेपालको बेच्न नआउने। मेरो हजुरबाको नि हजुरबाले बनाएको घर अहिले पनि जस्ताको तस्तै छ कि अर्घाखाँची सालबाट बनेको घर हो कि है। 1700 कति सालमा बनाएको घर रहेछ, 1800 कतिमा होइन। भन्न खोजेको साल भनेको एकदम महत्त्वपूर्ण कुरा। सालले मात्र हरेक नेपाली 1 करोड 20 लाख बाँड्न पुग्छ क्या सर है।
हामीसँग त्यति धेरै साल छ।
हरेक छ, मसँग सबै छ, सबै छ क्या।
तपाईँसँग डेटा छ? यो सबै कुरा डेटाको आधारमा भनिरहनु भएको छ कि?
म सबै डेटाको आधारमा भनेको छु। मसँग विज्ञको टिम छ, 108 जना विज्ञ, 108 जना गुरु, 108 जना युवाको टिम छ मसँग है। 300 हामी 24 जना छौँ होइन। अनि त्यो टिम हाम्रो कोर टिम हो है, सेन्ट्रल कमिटी। त्यसभित्रबाटै हामीले बेस्ट बेस्ट मान्छेलाई छानेर सेन्ट्रल कमिटी बनाएको छौँ। प्रदेश कमिटी, जिल्ला कमिटी, अहिले हाम्रो स्थानीय पालिका कमिटीहरू बनिरहेको छ है।
तर तपाईँहरू ओके।
अर्को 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 कुरा, एउटा साल मात्र भयो, 5वटा 6वटा कुरा वैधानिक हुनु पऱ्यो है। अर्को गाँजा, गाँजाले वर्षमा मिनिमम पनि 30 देखि 40 खरब रुपियाँ देशमा भित्रिन सक्छ। ट्याक्स मात्र हामीले 6 देखि 10 खरब वर्षमा तिर्न सक्छौँ। त्यतिले शिक्षा स्वास्थ्य दुवैलाई फ्री गर्न पुग्छ। नेपालको किसानहरू 4 गुणा अहिलेभन्दा बढी कमाइ गर्न सक्छन् है। यो वैधानिक हुनु पऱ्यो है। भाङ गाँजा वैधानिक हुनु पऱ्यो है। यो चाहिँ अमेरिकामा वैधानिक छ, अस्ट्रेलियामा वैधानिक छ, क्यानाडामा वैधानिक छ। यति खत्तम भएको तिनीहरूले गर्थेन नि, हामीले बुझ्नु पऱ्यो। अमेरिका पहिला गरिब थियो, नेपाल धनी थियो है। नेपालको हालत र अमेरिकाको हालत ट्याक्कै उल्टो भयो कि 1973मा चाहिँ अमेरिका यस्तो गरिब, यस्तो गरिब, इकोनोमिक क्राइसिस लागेको थियो कि त्यहाँ एकदमै खराब हालत थियो। अहिले नेपालको त्यस्तै भएको छ है। अमेरिकाको त्यतिखेर बिगेस्ट प्रब्लम के थियो भन्दाखेरि त्यहाँका युवाहरू संसार कुन कुनामा जाने जाने फर्केर आउँदैन आउने कि है। अहिले नेपालको हालत संसार कुन कुनामा जान्छन् जान्छन् फर्केर आउँदैन, एउटै छ नि त। त्यसपछि त्यहाँ रिचार्ड निक्सन भन्ने प्रेसिडेन्ट र उसको बुढी चाहिँ नान्सी या भनौँ उसको साथी केनेडी, यिनीहरू 4 जना मिलेर चाहिँ अनुसन्धान गरे, कहाँ जाँदो रहेछन् त युवाहरू, कुनै देशमा जाने फर्केर आउने कहाँ जाँदो रहेछन् अनुसन्धान गर्दाखेरि चाहिँ नेपाल आउँदो रहेछन् कि। बब मार्ली पनि, जिमी हेन्ड्रिक्स पनि सबै यहीँ होइन, यहीँ आएर पशुपतिमा चिल बस्दो रहेछन्, कोही नजाँदो रहेछन्। त्यसपछि चाहिँ किन यहाँ जाँदो रहेछन् भनेर हेर्दाखेरि चाहिँ हिप्पी ट्रायल पनि थियो, सबै कुरा थियो। त्यसै अमेरिकामा चाहिँ अर्को वर्ष वैधानिक गरेर नेपालमा अवैधानिक गरायो अमेरिकाले है। त्यही भएर मलाई ट्रम्पप्रति एकदम धेरै, अमेरिकाप्रति एकदम धेरै घृणा छ कि मलाई मनै नपर्ने देश अमेरिका हो कि। संसार सबभन्दा काई, संसार सबभन्दा अपराधी भएको देश, संसार सबभन्दा धेरै खतम देश चाहिँ मलाई अमेरिकै लाग्छ, अहिले पनि लाग्छ। अहिले पनि संसारको सबैभन्दा अपराध धेरै 24% अपराध अमेरिकामा हुन्छ कि है। अहङ्कारीहरूको देश लाग्छ मलाई। एउटा कुरा साल, लोकल रक्सी है, लोकल रक्सीकै कुरा गरौँ न। विदेशको रक्सी ल्याएर यिनीहरूले चाहिँ होटेलमा खानु हुने, अनि गाउँमा एउटा मगर आमाले, गुरुङ आमाले बनाएको, थारू आमाले बनाएको होइन, पोखिदिने गएर।
अपराध होइन सर। संसार सबभन्दा राम्रो रक्सी त डिस्टिल्ड अल्कोहल हो नि त, होइन? रक्सी खानु हुँदैन, गाँजा पनि खानु हुँदैन। म छुटाउने डक्टर हो, म कसैलाई पनि खानु भन्दिनँ। मैले गाँजा चाहिँ औद्योगिक प्रयोजन, औषधीय प्रयोजन दुईवटा कुराको लागि मैले वैधानिक गर्न खोजेको। लोकल रक्सी चाहिँ ठिकै छ, खाने नै भयो, विदेशी खाने हो भने लोकल रक्सी ठिक्क खाऊ, धेरै नखाऊ, होइन?
तर त्यो लोकल रक्सीमा, नेपालमा बेच्ने लोकल रक्सीमा चाहिँ कुनै मापन गुणस्तर विभागबाट कुनै टेस्ट हुँदैन नि त।
यसलाई यस्तो छ, मैले अनुसन्धान होइन यस्तो छ, होइन यस्तो छ, के छ अनुसन्धान भएको छ कि हाम्रो एकजना दिदी हुनुहुन्छ है, अनि यसरी हाम्रो दिदी होइन, उहाँले चाहिँ रक्सीमा चाहिँ ठुलो अनुसन्धान गर्नुभएको छ कि उहाँले चाहिँ के के कुरा पत्ता लगाउनु भएको छ नेपालको लोकल रक्सीमा के के हुन्छ, कति पर्सेन्ट अल्कोहल हुन्छ, जस्तो 1 पानी 2 पानी 3 पानी भयो होइन, त्यसमा लगभग लगभग तपाईँको चाहिँ 10 देखि 14% अल्कोहल हुन्छ है।
त्यो कारणले गर्दा मान्छेको हेल्थलाई डाइरेक्ट इम्प्याक्ट पर्छ भनिन्छ नि त। यसमा तपाईँको भनाइ के छ? ओके।
छ्याङ भयो, तोङ्बा भयो है। छ्याङ भनेको चाहिँ तपाईँको कस्तो भन्दा दुईवटा प्रोसेसबाट अल्कोहल बन्छ कि, एउटा रक्सी भनेको डिस्टिलेसनबाट बन्यो होइन, अर्को चाहिँ मर्चा राखेर बन्छ अल्कोहल होइन। दुईवटा तरिकाले बनाउँदाखेरि चाहिँ एउटा फर्मेन्टेसनबाट एउटा डिस्टिलेसनबाट बन्यो होइन। जुन अल्कोहल छ नि यो बियरहरू, यिनीहरूभन्दा चाहिँ यो अल्कोहल मोर बेटर हो है। किन बेटर हो भन्दाखेरि चाहिँ अब रक्सी आफैमा त नराम्रो हो, कुनै पनि रक्सी राम्रो होइन। म त रक्सीको एकदमै मलाई मन नपर्ने कुरा हो, मलाई गन्ध सुक्यो पनि एकदम नराम्रो लाग्छ कि त्यो खालको हो म चाहिँ। तर के छ भन्दाखेरि चाहिँ म त रक्सी नै छुटाउने डक्टर हो होइन, अनि हामीले तिनवटा फेजमा छुटाउँछौँ, त्यो पनि भनौँला बिस्तारै होइन। तर के छ भन्दाखेरि चाहिँ विदेशी रक्सी खानुहुन्छ भने लोकल रक्सी पनि साइन्टिफिकल्ली राम्रो हो, गुणस्तरीय हो, प्रुभ भइसकेको छ कि हाम्रो तोङ्बा, हाम्रो छ्याङ, हाम्रो लोकलहरू चाहिँ वर्ल्ड क्लास रक्सी मध्ये पर्छ कि सर। तपाईँले जापानमा हेर्नु न, हाम्रो अस्ति लोकल रक्सी त्यहाँ म्यासिभ चल्छ, चाइनामा हेर्नु म्यासिभ चल्छ, कोरियामा हेर्नु म्यासिभ चल्छ। तर त्योभन्दा पनि राम्रो र इन्टरनेसनल वर्ल्ड क्लास रक्सीभन्दा पनि राम्रो छ नेपालको। त्यो गुणस्तर त हामीले नाप्नु पऱ्यो नि। अहिले हामीले 36वटा पालिकामा लिगल गरेका छौँ सर। मेरो एउटा दाई हुनुहुन्छ विज्ञान घिमिरे लगायत टिम छ मोती दाईहरू है, उहाँहरूले चाहिँ गाउँ गाउँमा गएर फ्याक्ट्री खोलेर त्यसको मापन गरेर टेस्ट गरेर एउटै कुरा गरेर चाहिँ उहाँहरूले त्यसलाई ब्रान्डिङ गरेर बेच्ने पनि काम गर्नुहुन्छ है। त्यही भएर चाहिँ लोकल रक्सी नराम्रो चाहिँ होइन है सर है।
ओके, अलिकति शिक्षाको कुरा गरौँ न।
अर्को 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 अनि अर्को कुरा एउटा साल, एउटा गाँजा, लोकल रक्सी, अर्को भनेको मैले तपाईँलाई पानी भन्छु। एक सेकेन्डमा 1,63,000 लगभग, मैले ठ्याक्कै एक्ज्याक्ट मैले अहिले बिर्सेँ, अहिले मैले डाटा हेर्नुपर्छ होइन। त्यति पानी चाहिँ एक सेकेन्डमा फ्रीमा गइरहेछ क्या। एक मिनटमा लगभग लगभग तपाईँको 20-25 करोडकै पानी बिक जान्छ कि फ्रीमा इन्डियामा। र हामीले त्यो एक महिनासम्म राख्यो भने 22 देखि 25 भनौँ न अरबको चाहिँ एक महिनामा पानी आउँछ। र 12 महिनाको हिसाब गर्दाखेरि मिनिमम पनि हामीले त्यसलाई राम्ररी बेच्यो भने सुरुमा त 1-2 खरबको भयो, थोरै बेच्दाखेरि त्यसलाई राम्रोसँग च्यानल गरेर बेच्यो भने चाहिँ हामीले वर्षमा 20 देखि 25 खरबको त पानी मात्र बेच्न सक्छौँ कि सर यो देशमा है। 22,000वटा नदी छन् कि है, साना ठुला गरेर। र संसारमा सबभन्दा धेरै ड्रिङ्किङ वाटर भएको हाम्रो, तपाईँले 1 लिटर पानी कति पर्छ थाहा छ सर नेपालको? $400 पर्छ 1 लिटर पानी, 50,000 रुपियाँ 1 लिटर पानीको पर्छ कि नेपालको। गोसाइकुण्डको पानी है, हाम्रो माथि कैलाश पर्वतको पानी, ग्लेसियर वाटर महँगो हो र त्यसमा पोलिफिनोल भएको पानी हुन्छ, त्यो झन् महँगो हो कि सर। त्यो पानी संसारमा अन्त कहीँ पनि पाइँदैन, नेपालमा मात्र पाइन्छ कि सर है। तपाईँलाई नेपालको खानीहरू थाहा छ सर है? मैले खानीको बारेमा थोरै भन्छु। 162वटा फलाम खानी, 147वटा तामा खानी, 100 भनौँ न यो 47वटा चुन खानी, 22वटा युरेनियम खानी, 6वटा हिरा के भन्छ के अरे 6वटा 22वटा हिरा खानी, 6वटा युरेनियम खानी है, 3टा ग्याडोलिनियम खानी, टाइटेनियम खानी होइन। एउटा एलिमेन्ट ई भन्ने हुन्छ, एउटाको चाहिँ 1 किलोको लगभग लगभग एकका पछाडि 27वटा जिरो हुन्छ। तपाईँलाई अरू कुरा छोडिदिनु, सिम्पल रुबी भन्ने थाहा छ नि त। रुबीको त भ्याली नै छ, 6वटा पहाड छ। 1 किलो रुबी कति पर्छ थाहा छ हजुरलाई? 15 करोड पर्छ कि 1 किलो रुबीको है।
ओके।
1 किलो रुबीको 15 करोड पर्छ भने 6वटा पहाडमा कति रुबी होला है? भन्न खोजेको देश गरिब होइन कि सर। मैले साल मात्र सदुपयोग गरेर हरेक नेपाली आजै करोडपति हुन्छ, अहिले करोड।
तपाईँ प्रधानमन्त्री हुनुभयो भने सबै कुरा इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ त?
मैले लगभग लगभग एक महिनाभित्रै सबै खोलिदिन्छु कि सर।
तर बाटो के हो त तपाईँ प्रधानमन्त्री हुने? जनताले तपाईँलाई कसरी विश्वास गर्ने?
अब पहिला
जनताले यहाँ तपाईँमाथि प्रश्नवाचक चिन्ह खडा गरेको छन्। एउटा डाक्टर टिचिङ हस्पिटलमा काम गर्दै गरेको, त्यहीँ पढेको, उसको जिन्दगी त डक्टरी पेसामा पनि राम्रो पैसा हुन्थ्यो होला, राम्रो लाइफस्टाइल हुन्थ्यो होला, सबै कुरा छोडेर ऊ आफै कतै बिमारी भएर पो यो राजनीतिमा आएको हो कि भन्ने प्रश्न तपाईँमाथि छ नि त।
मलाई चाहिँ के भन्दा देश बिरामी भयो कि मेरो काम भनेको चाहिँ बिहानदेखि साँझसम्म चाहिँ है पीडा मात्र सुन्ने हो कि। नेपालको प्रधानमन्त्रीको गुनासो कार्यालयले पनि त्यति धेरै गुनासो आउँदैन जति मसँग आउँछ कि सर। हरेक दिन मैले 40 देखि 50 जना बिरामी हुन्छ एभ्री डे त होइन। बिहान टक्क उठ्छु, जान्छु, ओपिडीमा बस्छु, एउटा मान्छे आउँछ। म चाहिँ
अहिले पनि गरिरहनु भएको छ?
अब अहिले म हस्पिटल त जानु भ्याएन, तर बिरामी त जहाँ पनि भइहाल्छ नि सर। यहीँ हेऱ्यो भने दुई चारवटा समस्या तपाईँकै भेटिन्छ, उहाँको दुई चारवटा भेटिन्छ, उहाँको दुई चारवटा भेटिन्छ। अलिकति उता गए फेरि उहाँहरूमध्ये एकजना बिरामी हुन्छन्, अब बाटोमा बसेर हुन्छ, गरिबदेखि हुन्छ, उसलाई हेर्नै परिहाल्यो। कोही नभए भने म अपाङ्ग आश्रममा गएर अपाङ्गहरूको उपचार गरेर नि बस्छु कि मैले दिनमा
तर तपाईँलाई नपुग्दो के थियो र तपाईँ पोलिटिक्समा आइरहनु भएको छ, दुनियाँको गाली खाइरहनु भएको छ, दुनियाँको ताली खाइरहनु भएको छ, ताली र गालीको सम्मिश्रणमा आफ्नो लाइफ चलाइरहनु भएको छ।
होइन मलाई होइन मलाई चाहिँ के भन्दा नपुगेर आएको होइन यता है, नपुगेर आएको। म चाहिँ ढक्कन खोल्न आएको, म दिमागको डक्टर हो नि त। करोडपति म नेपालीलाई करोडपति बनाउँछु भनेको होइन, करोडपति पहिले छन्, आजै छन्, अहिले छन्। तपाईँको घर छ सर, पहाड घर छ, तराई घर छ, उस्तै पऱ्यो भने होइन र, हेऱ्यो भने साँच्चै हेऱ्यो भने अब हाम्रो नाति पुस्ताले चाहिँ हिमालमा घर बनाउनु पर्छ कि सर। संसारमा घर भएका मान्छे एकदमै थोरै छन् कि सर, एकदमै थोरै छन् है। 10% पनि संसारमा घर हुँदैन कि सर, तर हामी सारा नेपालीको घर छ कि सर, कहीँ न कहीँ छ कि सर है।
तर यो जबसम्म प्र्याक्टिकल हुँदैन नि, झट्ट सुन्दा एकादेशको एउटा कथा थियो त्यस्तै सुनिन्छ नि।
होइन होइन, के छ जस्तो नेपाल भनेको चाहिँ ल्यान्डलक होइन, माइन्ड लक कन्ट्री रहेछ कि सर। म माइन्डकै डक्टर हो क्या। अनि त्यसपछि है अब चाहिँ हामी ढक्कन खोलेर हेऱ्यो भने नेपालको, मलाई चाहिँ अस्ति खास के भयो भन्दाखेरि अब तिहारकै कुरा गरौँ न, तिहारमा पहिलो दिन शनिदेव आउनुभयो, हाम्रो सबै ग्रह दशा कटाएर लिएर जानुभयो, कागको पूजा गरियो हामीले त्यो दिन होइन। दोस्रो दिनमा हाम्रो कुकुर भैरव आउनुभयो है, म वीर छु है, तिमीहरू भैरवका सन्तान हौ, म आएको छु, तिमीहरू केही चिन्ता नगर भन्नुभयो है, सबै वीरताहरू देखाएर जानुभयो। अनि दोस्रै दिन हाम्रो योपालि चाहिँ महालक्ष्मी पनि आउनुभयो कि महालक्ष्मीसित हामीले के माग्यौँ भन्दा, हे मामा हे माता है, हामी त तपाईँकै सन्तान, के चाहन्छस् भन्नुभयो। अनि हामीले चाहिँ दुईवटा कुरा माग्यौँ, एउटा चाहिँ सुशासन चाहन्छौँ यो देशमा, साह्रै भ्रष्टाचार साह्रै खराब भयो है। अर्को चाहिँ हरेक नेपालीलाई करोडपति बनाउन चाहन्छौँ भनेको आमाले के भन्नुभयो भन्दा महालक्ष्मीले चाहिँ, हे लाटा तैँले अहिलेसम्म बुझेनस् होइन, तैँले नेपालीलाई करोडपति बनाउने होइन बाबु है, नेपाली त पहिले करोडपति छन् है, साल सदुपयोग गऱ्यो भने नेपालको पानी नेपालको खानी, अब पहाड काट्ने भन्दा मान्छेहरूले मेरो अहिले बिल्ला उठाइरहेको छन् होइन, एउटा पहाड काटेर पहाडमा के बिग्रिन्छ, एउटा पहाडको 1 देखि 5 खरब पर्छ, खानी नभएको पहाड, खानी भएको त धेरै पर्छ अब है। अहिले भर्खरै बङ्गलादेशलाई ढुङ्गा चाहिएछ, हामीले ढुङ्गा नदियो भने डुब्छ सर त्यो है। अहिले भर्खरै मालदिप्सलाई माटो चाहिएछ, हामीले माटो नपुऱ्याउने भने त्यो डुब्छ, 20 वर्षमा मालदिप्स पुरै डुब्छ कि। अनि हाम्रो धर्म होइन सर, पैसा आइहाल्छ नि, हामीले फ्रीमा किन दिने हो होइन नि त, होइन। हाम्रो चाहिँ वसुधैवम कुटुम्बकम, सारा विश्व ब्रह्माण्ड एक हौ होइन, हामी सबै एक परिवार हौँ। हामी चाहिँ सङ्गच्छदम सम्बन्धम सम्भव मनासी जातम भनेको चाहिँ के भन्दाखेरि चाहिँ संसारभरिका मान्छेहरू आऊ, एक ठाउँमा बसौँ, एक ठाउँमा बहस गरौँ, सल्लाह गरौँ, अन्तिम एउटा निष्कर्ष निस्किन्छ, के थाहा छ, तिमी पनि मानिस, म पनि मानिस, तिमी पनि धरतीमा 60-70 वर्ष घुम्न आएको पर्यटक, म पनि धरतीमा 60-70 वर्ष घुम्न आएको पर्यटक, किन यो भैरभाव, किन रिस, किन राग भनेर अन्तिममा निस्किने यही हो।
तपाईँले त यही कुरा गरिरहनु भएको छ नि त, तपाईँ मेरो कम्प्युटर बालेन हो भनेर बहिर्भावको कुराहरू गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ।
होइन होइन होइन, मेरो कम्प्युटर होइन,
तपाईँ आफै मलाई के भन्दै हुनुहुन्छ भनेदेखि आम नेपाली हाम्रा दर्शक महानुभावहरूलाई सबैजना मिलेर बस्नुपर्छ, हामी सबै करोडपति भइसकेका छौँ भन्नुहुन्छ। तपाईँ आफै आन्दोलनमा लागिरहनु भएको छ, मेरो कम्प्युटर त बालेन शाह हो भन्दै हुनुहुन्छ, सुशीला कार्की।
होइन होइन, कम्प्युटर सम्प्युटर, मेरो कम्प्युटर एउटा मान्छे मात्रै छ सर, त्यो म आफै हो है। मेरो हिजोलाई जित्नु छ, म आज बन्नु छ, म आजलाई जित्नु छ, भोलि बन्नु छ क्या।
लक्ष्य के हो त, कहाँ पुग्ने हो त, भविष्य के हो?
मेरो जिन्दगीको लक्ष्य एकदम सिम्पल क्लियर कट छ क्या सर है। 8 वर्षमा 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउने।
पोसिबल छ?
अहिले भर्खरै करोडपति छन् कि, मलाई लक्ष्मी माताले के भन्नुभयो त्यो कुरै सुन्नु भएन क्या अन्तिममा आइ त होइन, मैले करोडपति बनाउँछु, करोडपति त अहिले छन् बाबु, त अरबपति बना न है।
ओके।
प्रत्येक नेपालीले अरबपति बना, आजकल करोडको भ्यालु छैन, अमेरिका गयो भने जम्मा 1 लाख रुपियाँ हुन्छ, त्यसले केही पनि आउँदैन। सबै नेपालीले अरबपति बना, अरबपति बनाउनलाई पानी खानी जल जङ्गल जडीबुटी यहीँ छ, यहाँलाई चाहिँ स्रोत सदुपयोग गऱ्यो भने त अरबपति बनाउन सक्छ हरेक नेपालीलाई भनेर जानुभयो है। साँच्ची हो, फेरि हामी फेरि ध्यान तपस्यामा धेरै विश्वास गर्ने मान्छे हो। त्यो भइसके पछाडि अनि सकिन्छ, फेरि अरबपति नै बनाउन सकिन्छ, यति धेरै पैसा छ क्या सर यो देशमा। पानी यति 5वटा कुराको राम्ररी सदुपयोग गरेर शिक्षा र स्वास्थ्य हामीले फ्री गरेर पुऱ्यायो भने नेपाली अरबपति छन् है, यो देश यस्तो राम्रो हो क्या। अनि के छ भन्दाखेरि चाहिँ हजुरले अघि भन्नुभयो नि त होइन, अब यो सबै कुराहरू चाहिँ अब भनौँ न यो ठुलो कुरा गाह्रो कुरै छैन क्या सर है। तपाईँ पनि करोडपति हो, म पनि करोडपति हो, उहाँ पनि हो, उहाँ पनि हो।
तर यो कुरा प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्टेसन हुनको लागि चाहिँ तपाईँको रोल के हुन्छ भोलिको दिनमा?
मैले 5वटा कुरा वैधानिक गर्ने बित्तिकै करोडपति भइहालेँ, साल वैधानिक
अनि त्यसको लागि त राज्यको एउटा निकायमा बसेर नेतृत्व त लिनु पर्यो नि तपाईँले।
प्रधानमन्त्री म हुन्छु, प्रत्यक्ष निर्वाचित हुन्छ या केही हुन्छ, जसरी हुन्छ।
चुनाव यही सरकारले गर्छ
अहिलेको सरकारले त चुनाव गर्दैन, यो सरकार एक हप्ता पनि टिक्ला जस्तो छैन, यसो पारेर हेर्दाखेरि
अनि तपाईँहरूले नयाँ आन्दोलन गरेर नयाँ सरकार बनाउनुहुन्छ।
हो बनाउँछौँ।
तपाईँको टिममा को को हुनुहुन्छ? यो अहिले बनाएको सरकार पनि तपाईँहरूले बनाएको मन्त्रीहरू होइन र?
अब तर के भइदियो भन्दाखेरि एउटा मैले
तपाईँको कुरा नसुने हो अथवा नटेरे हो अहिलेको सरकारले?
अब हिम्मत हुतियारहरूलाई राखिएछ कि प्रधानमन्त्री गृहमन्त्री, अनि एउटा नालायक एउटा मेयरलाई चाहिँ ल्याएर जिम्मा दिएछ क्या हामीले होइन, त्यो भएर चाहिँ बिग्रेको हो। तर ठिकै छ है, जे भयो ठिकै छ
तपाईँले केही समय अगाडि त भन्नुहुन्थ्यो नि मन्त्री पनि मैले बनाएको, प्रधानमन्त्री सुशीला कार्कीलाई पनि मैले बनाएको भनेर।
होइन। सुशीला कार्कीलाई हामीले बनाएको हो, त्यसमा कुनै शङ्का छैन। उहाँ हाम्रो कार्यक्रममा आउनुभयो, साथ दिनुभयो, जेनजीको आन्दोलनमा पनि बोलिदिनु भयो, जेनजीको आन्दोलनमा पनि आइदिनु भयो, कटघरामा ल्याउनुपर्छ भन्नुभयो। प्रधान न्यायाधीश भइसकेका मान्छे, यत्तिको जाने बुझेको मान्छे प्रधानमन्त्री बनाएपछि त के होला भन्ने भयो। 5 दिनमा भ्रष्टाचार गर्छु, यो कटघरामा भन्छु भनेको आज 1.5 महिना 2 महिना हुन आँटिसक्यो।
तपाईँहरूलाई अहिलेको सरकारसँग चित्त नबुझेको मेजर कुराहरू के के हो?
माको माको
यो जुन कुरा चाहिँ गर्दैदेखि आम जेनजीको आन्दोलनको औचित्य र शहीदहरूको सपना पुरा हुन्थ्यो जस्तो लाग्छ।
सबभन्दा मैले केही मागेको छैन, केही पनि मागेको छैन यो सरकारसँग। जस्ट चारवटा कुरा मात्रै गरिदिनुहोस् है, जस्ट चारवटा कुरा है। एउटा चाहिँ हत्यारालाई कारबाही गरिदिनुहोस्,
हत्यारा को को हुन् त? नाम भनिदिनुहोस्।
केपी ओली, रमेश लेखक र सिडी हो, 3जना हत्यारा हुन्, यहाँ हामीले बुझ्नुपर्छ। हत्या गरेका हुन् मान्छेमा हो हो हो, हाम्रा भाइ बहिनीहरू सबैलाई मारेको उहाँहरूले हो।
उहाँहरूले नै हत्या गरेको हो भन्नुहुन्छ तपाईँ? ओके।
दोस्रो कुरा भ्रष्टाचारीहरू सबैको छानबिन गरिदिनु पर्यो, कारबाही हुनु पऱ्यो कि जो जो छन् अब छानबिन गरौँ है, पुरानो पार्टीको वाइट बडी काण्ड, दुनियाँ क्यान्टोनमेन्ट काण्ड, के के काण्ड होइन, गिरिबन्धु काण्ड, के के काण्ड, दुनियाँभरि काण्ड छन् होइन, सुन काण्ड, फलाम काण्ड, के के काण्ड छन् होइन, सबै काण्डहरू चाहिँ छानबिन गरौँ।
भ्रष्टाचारी को को हुन् त?
जो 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 दोष, मेरो दुश्मन कोही पनि छैन सर है। हाम्रो प्रिन्सिपल भनेको युनाइटेड एट्याक भन्ने प्रिन्सिपल हो। पहिला नेपाली मिलौँ, एट्याक मिलौँ, एकजुट हौँ है, र एट्याक गरौँ दुश्मन। दुश्मन के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार हो। जो जसले भ्रष्टाचार गरे त्यो दुश्मन हो। हत्याराहरू जो जसले हत्या गरे ती हाम्रा दुश्मन है, जो जसले यो देशलाई नराम्रो गरे ती हाम्रा दुश्मन हुन्, जो जसले राम्रो गरे ती हाम्रा भगवान् हुन् है। त्यही भएर चाहिँ हाम्रो दुश्मन भनेको गरिबी हो, हाम्रो दुश्मन भनेको भ्रष्टाचार हो, हाम्रो दुश्मन भनेको अशिक्षा, हाम्रो दुश्मन भनेको गरिब सोच हो, हाम्रो दुश्मन भनेको अहिलेको उपचार नपाउनु हाम्रो दुश्मन हो है। यो हाम्रो दुश्मन भनेको चाहिँ भनौँ न यो कुराहरू हुन् के है। तर हामीले चाहिँ व्यक्तिलाई कोही पनि हामीलाई व्यक्तिसँग लिनु पनि छैन, हामीलाई कोही व्यक्तिसँग दिनु पनि छैन है। जो जसले गल्ती गरे उनीहरूलाई कारवाही हुनु पर्यो होइन। एउटा तिनवटा माग भयो। अर्को चाहिँ अन्तरिम संविधान जारी गरेर संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गर्नै पर्यो। मेरो यति चावडा कुरा हो।
कहिलेसम्म हुन्छ त यो?
मैले त 13 दिनभित्र गरिदिन्छु चाउडै काम, ग्यारेन्टी भयो, बाचा भयो।
अहिलेको सरकारले गर्न सक्दैन?
त्यति गर भनेर त मैले कतिचोटि अल्टिमेसन दिइसकेँ। अस्ति आएर अल्टिमेसन दिएँ, 1.5 महिनाको अल्टिमेसन दिएँ होइन, 14 गतेसम्म गरिदिनुहोस् भने चिठी पठाएँ, दुनियाँ गरेँ, दुनियाँ दुनियाँ रिक्वेस्ट गरेँ होइन, कार्तिक 14सम्म गरिदिनुहोस् भनेर, अँ छैन, आज 15 भइसक्यो।
अब प्रधानमन्त्री कसलाई बनाउने त त्यो गर्नको लागि?
अब 3जना चाहिँ हामी छौँ है, 3जनामा हामीले प्राइमेरी इलेक्सन गरेर जसले जित्छ त्यसलाई बनाउने हो।
जस्तै
अब दुर्गा पछाइ, निकोलस भुसाल र अर्को साम्बाङ, हामी 3 भाइ चाहिँ मिलेर चाहिँ अबको सरकार, अबको नेतृत्व त्यसलाई होइन।
तपाईँहरू कम्पिटिटर हो।
प्राइमेरी इलेक्सनमा जनताले जसलाई, हामी साथी हो, हामी सँगै हो, अहिले पनि सँगै हो, भोलि पनि आन्दोलनमा सबैजना आउनु होला। तर अब प्राइमेरीमा मै मात्र हुनुपर्छ, मै जान्ने छु भन्नु त भएन नि त। अरू कोही पनि प्राइमेरी इलेक्सनमा आउँछन् भने आउन्, उनीहरूलाई पनि स्वागत छ। यदि उनीहरूले पनि जितेर जनताले मानेछन् भने हामीले दिन्छौँ, त्यसलाई पनि हामीलाई आपत्ति भएन त्यो कुरामा है।
ओके, यो बिग्रिएको संरचना जुन छ नि, जलाइयो नि, सिंहदरबार जलाइयो, बालुवाटार जलाइयो, त्यसपछि राष्ट्रपति निवास जलाइयो र अन्य सरकारी अफिसहरू पनि जलाइयो, यो कहिलेसम्म बन्छ? यसमा तपाईँहरूले जसरी टिमले, जेनजीको टिमले त्यहाँ जलायो भनिएको छ, जल्यो पनि होइन, अब यो बनाउन पनि त त्यो जसरी गएका थिए जेनजीको टिमहरू त्यसरी नै जानुपर्ने हो कि श्रमदान गर्नुपर्ने हो कि?
जस्तो म प्रधानमन्त्री भयो भने ल अब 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 होइन, अब चाहिँ मैले चाहिँ तिनवटा महाअभियान चलाउँछु क्या सर, आज चलाइ पनि रहेको छु अहिले।
यसमा तपाईँहरूले कसरी सोचिरहनु भएको छ?
एउटा राष्ट्र पुनर्निर्माण महाअभियान, एउटा आत्मनिर्भर नेपाल महाअभियान र निरोगी नेपाल महाअभियान है। राष्ट्र पुनर्निर्माण महाअभियानबाट हामीले के गर्ने भन्दाखेरि चाहिँ हामीले जति पनि भत्काइयो नि त यो सबै कुराहरूलाई हामीले बनाउने है। हप्ताको एक दिन राष्ट्रका लागि भनेर मिनिमम दिनदिनै 2 घन्टा दिए पनि हुन्छ, हप्ताको एक दिन दिए पनि हुन्छ। हामीले चाहिँ एक दिन चाहिँ गरेर हामीले भत्का बिग्रेका 3 महिनाभित्र सबै कुरा बनाउन सकिन्छ। मैले एउटा कुरा मात्र फिर्ता ल्याउन सक्दिनँ, दुईवटा कुरा फिर्ता ल्याउन सक्दिनँ कि। एउटा जो जो हाम्रा शहीद भए है, उनीहरूको आमाको काख रित्तिएको छ, त्यो काखमा मैले छोरो फिर्ता ल्याउन सक्दिनँ र उहाँहरूले जति आँसु बगाउनु भयो नि आँसु चाहिँ मैले फिर्ता ल्याउन सक्दिनँ, बाँकी मैले सब कुरा फिर्ता ल्याउन सक्छु। 3 महिनाभित्र मैले सबै कुरा गर्न सक्छु। 80जना हाम्रो जुन भाइ बहिनीहरू है, मेरो प्यारो भाइ माधव सारू मगर दाइ के गरौँ भन्थ्यो, भाइ जा भने मऱ्यो है। हाम्रो लक्ष्मण राई है, हाम्रो नुवाकोटको भाइ के गरौँ भन्थ्यो, जानुहोस् दाइ तपाईँ हामी नगयो भने को जान्छ भन्ने, उहाँ मर्नुभयो। हाम्रो दिपेश सुनुवार भाइ है, पश्चिम सुदूरपश्चिमबाट आएर काठमाडौँ बसेको त्यो भाइ गयो है। हाम्रो यहीँ पाटनको विनोद महर्जन होइन, उहाँको हालत कुन छ, उहाँ जानुभयो। लगायत धेरैजना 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 जानुभयो कि है।
शहीदको सपना पुरा हुन्छ यो सरकारबाट, तपाईँको टिमबाट?
मैले चाहिँ के भन्दाखेरि म यो यस्तो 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 मैले नराम्रोसँग किन विद्रोह गरिरहेको छु र किन यस्तो एग्रेसिभली लगाइरहेको छु भन्दाखेरि चाहिँ सम्पूर्ण शहीदहरूको चाहिँ म एउटा कसम खाएको छु कि, प्रण खाएको छु कि होइन, बरु मेरो मुटुमा एक छाती रगत रहेसम्म र यो शरीरमा एक एक थोपो रगत रहेसम्म चाहिँ तपाईँका जुन सपनाहरू छन् त्यसलाई मैले मर्न दिने छैन है। शहीदलाई र घाइतेलाई मैले के बाचा गरेको छु भन्दाखेरि म एक्लै काफी छैन, सबैले साथ दिनुपर्छ। तर शहीदका सपना हजारौँ शहीदहरू भएनन् त्यो देशका लागि। 17,000 पहिला मऱ्यो, त्योभन्दा अगाडि कति मऱ्यो, 19 जना अस्तिको आन्दोलन मऱ्यो, अहिले 80 जना मऱ्यो, फेरि मरिरहेछन् होइन र, भोलि फेरि मर्लान्, फेरि गोली हाल्लान्, अनेक कुराहरू होला है। अनि त्यो सबै कुरामा चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी यो देशमा पसिना चाहन्छौँ, हामी यो देशमा खुसी चाहन्छौँ, शान्ति चाहन्छौँ, विकास चाहन्छौँ, निकास चाहन्छौँ। हामीलाई युद्ध गर्न, मान्छे मार्न कोही पनि रहर पनि छैन, चाहँदा पनि चाहँदैनौँ। तर के हो भन्दाखेरि कुराकानी चाहिँ होइन, यति यिनीहरूले चाहिँ अब रगत पनि जाने, मर्ने पनि, अनि यिनीहरूले चाहिँ त्यो रगतमा होली खेल्नु त भएन नि त सर, होइन र। जेका लागि भनेर उनीहरूले ज्यान गुमाए, जेका लागि भनेर आन्दोलन गर्न आए, जेका लागि गरे, त्यो माग पुरा हुनु पर्यो। मैले मेरा माग मलाई केही पनि चाहिएन, फेरि जेनजीका मात्र माग होइनन्, यो माग भनेको हामी सारा नेपालीका माग हुन्, सारा नेपालीको चाहना हो। यति कुरा हुनैपर्छ। यदि सरकार गर्नुहुन्छ भने गर्नुहोस्, नगर्ने 21 दिनको समय, 21 दिनमा हजुरहरूले यति काम गर्नु भएन भने आजबाट सुरु हो कि 21 दिन है।
आज कति दिन भयो? आजदेखि काउन्ट भयो।
हिजो चाहिँ अल्टिमेसन थियो डेट 40 दिनको, 40 दिनमा यिनीहरूले गरेनन् होइन, हत्यालाई केही पनि गरेनन्। फेरि हामीले अहिले 21 दिन थप्दैछौँ कि फागुन 3 गतेसम्म।
भएन भने के हुन्छ? फेरि आन्दोलन गर्ने, फेरि तोडफोड गर्ने, फेरि यस्तै हुन्छ स्थिति देशको।
अहिले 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 हामी शान्तिपूर्ण गर्छौँ, त्यतिखेर पनि सम्भव भएन हामी अशान्तिपूर्ण गर्छौँ है त है।
अहिले चाहिँ हामी भोलिको प्रदर्शन शान्तिबाट प्रदर्शन हो है। हामी खास यो हत्याराहरूको घरमा गएर घेराउ गरेर उनीहरूलाई चाहिँ पक्राउ गरेर नेपाल सरकारलाई बुझाउनु भन्ने योजना हो। त्यसमा पनि अब सरकारले साथ दिएन भने त हामीले कसरी गर्न सकियो र, अलिक गाह्रो छ।
अहिलेका गृहमन्त्रीले काम गर्न नसकेको हो अथवा उहाँले आफ्नो हिसाबले काम गरिरहनु भएको हो, यसमा तपाईँको भनाइ के छ?
अब म प्रधानमन्त्री भयो भने मैले पहिला के गर्छु भन्दाखेरि चाहिँ सबै नेताहरू, सबै भनौँ कर्मचारीहरू होइन, यताका पुलिसहरू होइन, अरू अरू होइन, यो न्यायाधीशहरू सबैलाई बोलाउँछु। अनि उहाँहरूलाई चाहिँ के एउटा दुइटा समस्या छ कि एउटा उहाँको हिम्मत छैन, आफै हुतियारै हुनुहुन्छ उहाँ। मैले त धेरैचोटि भेटिसकेँ, कुरै गरिसकेँ, हिम्मतै छैन कि केही गर्छु भन्ने पनि छैन। भोलि आएर म निस्किसकेपछि मार्ने हुन् कि, मलाई के गर्ने हुन् कि, मलाई के भन्ने हुन् कि, भोलि आएर मेरो छोरालाई के गर्ने हुन् कि, गरून् न बा देशका लागि कहीँ त गर है। अनि एउटा कुरा त्यो डर छ। अर्को कुरा के डर छ, उहाँले भने पनि सुन्दैनन् कि, सचिवले पनि सुन्दैन त कति दिन लागेको होस् भन्छ, पार्टीकै छ ऊ पनि, न्यायाधीशले पनि सुन्दैन कति दिन लागेको होस् भन्छ, पुलिसले पनि टेर्दैन कि खास उहाँलाई है।
अहिले गृहमन्त्रीलाई
हो, किन टेर्दैन भन्दाखेरि चाहिँ पुलिसमा अस्ति भेट्यो नि त, एमाले काङ्ग्रेसका मान्छे टन्ने रहेछन् त्यहाँनिर है। अनि त्यो भइसके पछाडि चाहिँ अब त्यहाँ त्यो भयो होइन। अनि
को हुनुपर्छ त गृहमन्त्री? अनि सबै कुराहरू सिस्टममा आउँछ तपाईँको विचारमा?
अब 3-4 जना छन् हामीसित व्यक्तिहरू छन् है, त्यो मध्ये हामीले अहिले सबै रिलिज नगरौँ किनभने हाम्रो सेक्रेट छ कि अहिले हाम्रो आर्मीहरू, हाम्रो मन्त्रालय, हाम्रो क्याबिनेटहरू अलिकति सेक्रेट छ। अहिले हामीले 16 लाख सेना भर्ती गरिरहेको छौँ कि अहिले 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना, 2 लाख डिजिटल सेना।
यो पेड हो कि नन पेड हो? यो भर्ती खुलाएर गरिन्छ कि भित्रभित्र गर्नुहुन्छ तपाईँहरूले?
अहिले चाहिँ भित्रभित्रै गरिरहेको छौँ, बिस्तारै खुलाउँछ।
तिनीहरूले स्यालेरी पाउँछ कि पाउँदैनन्?
जति उत्पादन गर्छ कृषि सेनाले त्यति पायो, निर्माण सेनाले ठेक्कापट्टा पाउँछ, उसले निर्माणको कन्स्ट्रक्सन गर्यो, औद्योगिक सेनाले उत्पादन गर्छ त्यसको हामीले किनिदिएर पैसा दिन्छौँ होइन। अरू डिजिटल सेनाले कन्टेन्ट बनाउँछ, कन्टेन्ट बनाएपछि कन्टेन्टबाट पैसा आयो सर है। त्यही भएर चाहिँ इन्डिपेन्डेन्ट सेनाहरू नै छन् हाम्रो, त्यस्तो डिपेन्डेन्ट छैनन्, आफैले कमाउँछन् आफैले खान्छन् होइन। अब हामी चाहिँ अब आजदेखि चाहिँ 16 लाख अफिसियल्ली म गर्न चाहन्छु, त्यो बाहेक पनि अरू सेनाहरू हामी बनाउन चाहन्छु। यो चाहिँ गोरख सेनाहरू हो, यो चाहिँ विश्वभरि शान्ति फैलाउन आएको सेनाहरू हो है। अनि चाहिँ अब यसबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो जस्तो कृषि सेनाहरू भने कमान्डरहरू होइन, कर्नेलहरू, जर्नेल सबै हुन्छ नि त त्यहाँनिर त, उनीहरूले चाहिँ यो कृषिको उत्पादनलाई नेपाललाई आत्मनिर्भर बनाउँछन् औद्योगिक सेनाले र कृषि सेनाले। अर्को भनेको हाम्रो यो भनेको डिजिटल सेना जुन हाम्रो छ नि त, तिनीहरूको छुट्टै काम छ। त्यो बाहेक पनि हाम्रो देश बनाउने सेना हुन् यिनीहरू, देश बचाउने सेनाहरू छन्, त्यो सेनाहरूको बारेमा मैले भन्दिनँ अहिले।
ओके, हाम्रो देशको शिक्षा प्रणाली कस्तो हुनुपर्छ तपाईँको विचारमा?
अहिलेको शिक्षा भनेको चाहिँ जेलभन्दा नि खतम छ कि, यो शिक्षा पुरै च्यात्नुपर्छ है।
के कुरा चित्तबुद्ध होइन भन्नुहोस् त?
के पनि चित्त बुझ्छ होइन कि सर। एउटा कुरा पाठ्य होइन, पहिला सुरु होइन के कुरा है,
जस्तै 1 क्लासदेखि 5 क्लाससम्म कुरा गरौँ, 5 क्लासदेखि 10 क्लाससम्म कुरा गरौँ, पाठ्यक्रमको कुरा गरौँ, कन्टेन्टको कुरा गरौँ, त्यहाँ किताबभित्रको।
पहिला सुरु दुईवटा कुरा गलत छ। एउटा पाठ्यक्रम गलत छ है। हामीले चाहिँ खुब अङ्ग्रेजी पढाइरहेको छौँ, यो खत्तम हो, त्यति राम्रो कुरा होइन। अलिअलि अङ्ग्रेजी जान्नु ठिकै हो, तर धेरै अङ्ग्रेजी जान्नु चाहिँ देशका लागि घातक हो। अहिले अङ्ग्रेजी त बोल्नु होइन, मैले त अङ्ग्रेजीमै पढेँ, त्यही भएर त मलाई दुःख लाग्छ नि होइन।
तपाईँ एक दिन अङ्ग्रेजीमै बोल्दै हुनुहुन्थ्यो, तपाईँ आफूले पनि पढ्नु भएको रहेछ नि त।
म अङ्ग्रेजी राम्रै बोल्छु, हामीले सबै कुरा अङ्ग्रेजीमा गर्छौँ। मलाई चाहिँ अङ्ग्रेजी मान्छेलाई चाहिँ हाम्रो दिमागमा के पायो भने अङ्ग्रेजी बोल्ने मान्छे ठुलो र सेतो गोरो छाला भएको मान्छे ठुलो होइन कि है। सबभन्दा महान त आफू हुनु पऱ्यो नि त, अहम ब्रह्मास्मि भन्ने भाव हुनु पऱ्यो नि त होइन र। संसारको पहिलो ज्ञान दिने हामी, पहिलो गुरु हामी, संसारको पहिलो योग गर्ने हामी, पहिलो ध्यान गर्ने हामी, हाम्रो जिन त त्यही हो नि। 33 कोटी देवी देवता र 28,000 ऋषिमुनिको जिन होइन र सर। तपाईँको गोत्र कुन, मेरो गोत्र कुन, त्यो सबै ऋषिमुनिहरूसँग जोडिएको छैन र होइन र। त्यो भइसके पछाडि चाहिँ यो शिक्षा भनेको चाहिँ नेपालको लागि चाहिने हुनुपर्छ कि। अहिलेको शिक्षा भनेको अमेरिका र अस्ट्रेलियालाई दास बनाउने शिक्षा हो है। 2028 सालमा जब यो शिक्षा नीति लागू गरियो जबरजस्ती, त्यसपछि हाम्रो धेरै धेरै खराब भयो क्या त्यसपछि है। त्यसपछि के भयो भन्दाखेरि हामीले अहिले के पढ्नुभयो तपाईँले, मैले के पढेँ यो, मैले एकदम राम्रो पढेँ, सधैँ फर्स्ट, अब म अमेरिका जानुपर्ने, यस्तो नि पढाइ हुन्छ। खास कहाँनिर बिग्रेछ भन्दाखेरि एबिसिडीबाटै बिग्रेछ कि। खास कबाट चाहिँ कृषि पढाउनु पर्ने, कबाट कङ्ग्रेस र कम्युनिस्ट पढायो क्या सर, एबाट एग्रिकल्चर पढाउनु पर्ने, एबाट अमेरिका र अस्ट्रेलिया पढायो क्या सर, त्यहाँबाट बिग्रियो क्या सर। क ख ग ख पढाउनु पर्ने, क मात्र भयो क्या सर नेपालमा, हामीले खै पढाएनौँ। अहिले नेपालीको चासो के छ थाहा छ है? को प्रधानमन्त्री भयो, को गृहमन्त्री भयो, को कहाँ गयो, कसले के खायो, कसले के लायो, कसले के गर्यो, कसले के, क भन्दा हामी खमै पुग्यो होइन कि।
यो त बेरोजगारको समस्या पनि हो नि त, राज्यले रोजगार दिन सकेन, मान्छे फ्री भए।
क होइन होइन होइन, सोच्नु न, सुन्नु न, क ख सिक्नु न पहिला है। क भनेको चाहिँ एकदम सुरुवात हो कि बिगिनिङ। हामी क कमा अड्किने होइन कि सर, हामी खमा पुग्नुपर्ने। ख भनेको चाहिँ हामी खतरा वीर हुनु पऱ्यो कि सर है। कहिले हामीलाई वीर हो भनेर पढायो? पढाएन नि त सर। मेन चाहिँ ग हो कि सर। गसम्म पढेको भए नेपाली खतरा हुन्थ्यो कि सर। क र कमै अड्क्यो, खमा नि पुगेन, खतरा नि भएन, वीर पनि भएन, आफूलाई खतरा छ भन्ने पनि सोचेन, आफ्नो देश खतरा छ, स्वर्ग जस्तो देश, भगवान् जस्तो जनता भन्ने बुझ्दै बुझेन कि सर है। अनि ग भनेको चाहिँ के भन्दा घर, अब काम गर्नु पऱ्यो नि त है। गाई गाउँ होइन, गाँजा, अनि यसरी यो के अरे अरू अरू धेरैवटा छन् है ग बढाउने कुराहरू, त्यो चाहिँ त्योमा काम गर्नु पऱ्यो कि है। गोवर्धनदेखि लिएर सबै कुराहरू चाहिँ हुनु पऱ्यो क्या हाम्रो। हामी गमा पुगेन कि सर। त्यसपछि बल्ल हामी घर बनाउने, घरतिर जानुपर्ने, त्यसपछि म धेरै कुराहरू छ क्या सर। पहिला सुरु यही गलत भयो, सुरुमा एबिसिडी क ख ग गलत भयो है एउटा कुरा। अर्को दोस्रो कुरा हाम्रो के गलत भयो भन्दाखेरि चाहिँ हामी स्कुलको पाठ्यक्रम साह्रै खराब छ कि, 5-6वटा कुरा साह्रै गलत पढियो। 2 कक्षामा 5 कक्षामा नपढ्दै हामीले नेपाल गरिब छ, नेपाल गरिब छ, भ्रष्टाचार छ, यो कुरीति छ, खराब छ, यति पढ्यो कि देश राम्रो होला भनेर कहिल्यै सोच्नै सकेन। इन्फिरियोरिटी कम्प्लेक्स हालियो क्या हाम्रोमा। साइकोलोजिकल ह्याकिङ भन्छ कि सर, बच्चाको ग्रोथ चाहिँ बच्चामै हुन्छ कि, दिमागको ग्रोथ चाहिँ है। हाम्रो 2 वर्षको हुँदाखेरि दिमाग लगभग लगभग फुल साइजमा भनौँ न धेरै साइजमा पुगिसकेको हुन्छ र अलिअलि अरू पार्टहरू चाहिँ ग्रोथ भइरहेको हुन्छ कि, हाम्रो मोरालिटी ग्रोथ भइरहेको हुन्छ, हाम्रो कग्निटिभ पावर ग्रोथ भइरहेको हुन्छ, इन्टेलेक्चुअलिटी ग्रोथ भइरहेको हुन्छ, धेरै कुरा ग्रोथ भइरहेको हुन्छ कि। तर त्यसमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ होइन, अनि हाम्रो चाहिँ यो साइकोलोजिकल्ली हाम्रो दिमागमा चाहिँ हामी कमजोर छौँ, हामी गरिब छौँ, यो नेपाली भन्ने गरिब हो, यो देश भन्ने गरिब हो है, अमेरिका भन्ने धनी हो, सेतो छाला भएको राम्रो हो, अङ्ग्रेजी बोल्ने मान्छे राम्रो हो, अङ्ग्रेजी जान्ने मान्छे राम्रो हो, होइन नि त सर यार। कालो छाला भएको संसारको सबभन्दा धनी हो, इतिहासकै सबभन्दा धनी भनेको मुसा मुसा भन्ने इतिहासमा अहिलेसम्म त्यति धनी मान्छे कोही पनि आएको छैन कि। बिचरा यो अमेरिका अस्ट्रेलिया त अस्तिसम्म पत्ता पनि लागेको थिएन कि, हाम्रो धरहरा बनिसकेको थियो त्यतिखेरसम्म यिनीहरूको यो पत्ता पनि लागेको थिएन कि है। अब भनौँ न यो धेरै कुराहरू छ क्या हाम्रो।
ओके, सिलेबसको कुरा अलिकति गरौँ न।
अझ सिलेबसको कुराहरूमा चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नर्सरी, खास चाहिँ नर्सरी नै हुनु हुँदैन, हाम्रो चाहिँ गुरुकुल माछिएर सर यसुकुल ल्याइयो कि सर।
सिलेबस।
शिक्षा त हाम्रो 1 अरब वर्ष पुरानो शिक्षा हुने गुरु होइन र, शिवजीले आफ्नो सप्तऋषिलाई पढाए, सप्तऋषिले आफ्ना शिष्यहरूलाई पढाए होइन, त्यसरी चाहिँ हाम्रो गुरु शिष्य परम्परा आएको नि त। हाम्रो गुरुकुललाई माछेर यसुकुल ल्याइयो कि, यसुकुल भनेको स्कुल हो कि खास है, यसुको कुल ल्याइयो। यसुलाई पनि मैले मान्छु होइन, हिज अ गुड गाई है, तर उहाँको ठाउँ भनेको अमेरिका अस्ट्रेलियाको दास बनाइयो क्या हाम्रो शिक्षाले चाहिँ। स्कुलमा त्यही पढ्ने, +2सम्म पढ्ने, त्यसपछि विदेश जाने खाले भयो क्या। त्यसलाई चाहिँ पुरै च्यातेर सर, अनि स्कुलमा साह्रै टर्चर भयो क्या सर। परीक्षा पनि हुँदैन सर 8 कक्षासम्म हाम्रो व्यवस्था आइसकेपछि। अनि मान्छेले बच्चालाई जे मन लाग्छ त्यही सिकोस् न, खाना पकाउन सिकोस् सर होइन, नर्सरीमा साँच्चीकै बिरुवा रोप्न सिकोस्, गार्डन बनाउन सिकोस् किन्डर गार्डनमा। तर यो सिस्टम हुँदैन, 1 2 3 4 वाला सिस्टम हुन्छ हाम्रो। एकमा बिरुवा रोप्न 5 कक्षामा पढ्दा ज्यान पाल्ने, 10 कक्षामा परिवार पाल्ने शिक्षा बनाउँछौँ कि। अहिले विद्यालय हामीले 5वटा कार्यक्रम गरिरहेछौँ विद्यालयमा है। विद्यालय स्वास्थ्य कार्यक्रम, विद्यालय कृषि कार्यक्रम, विद्यालय साइन्स कार्यक्रम, विद्यालय IT कार्यक्रम र विद्यालय एउटा म्यानेजमेन्ट सिस्टम कार्यक्रम, अब 5वटा कार्यक्रम चाहिँ विद्यालयमा चलिरहेछ। स्वास्थ्य कार्यक्रम काठमाडौँ लगायत केही जिल्लामा एकदमै सक्सेसफुल भइरहेछ भने हाम्रो भनौँ न अरू अरू कृषि कार्यक्रम हाम्रो पाल्पाको एक दुईवटा जिल्लामा भइरहेछ। मेरो आफ्नै मैले पढेको स्कुलमा पनि म त्यहाँ कृषि र स्वास्थ्य दुईवटा कार्यक्रमहरू इम्प्लिमेन्ट गर्दैछु, श्री सरस्वती माता माध्यमिक विद्यालय मालरानी 2 अर्घाखाँचीमा होइन। अनि यसरी मैले चाहिँ खास यो गाउँमा के छ भन्दाखेरि चाहिँ प्रत्येक बच्चाहरू चाहिँ गाउँबाट घरबाट आउँछ कि, बिहान आउने बेलामा 2 किलो काउली बोकेर आउनु सक्दैन सर होइन, पैसा कमायो नि त है। अर्को कुरा बच्चाले चाहिँ एउटा भिडियो बनाएर हेर्नुहोस् त, मैले आएर बुढाबुढीलाई लगाएर तपाईँले एप डाउनलोड गर्नुहोस्, एपमा अपलोड, मैले गोठालो भन्ने एप आउँदैछ हाम्रो, 1 महिनाभित्र रेडी हुन्छ होइन। अब गोठालो भन्ने एप आउने बित्तिकै गोठालो एप डाउनलोड गर्नुहोस्, एपमा अपलोड गर्नुहोस्, तपाईँको हामीले किनिदिन्छौँ भनेर त मैले बुढाबुढीलाई बुझाउनु त म सक्दिनँ। तर स्कुलमा पढ्ने बच्चालाई घर हेरेर भाइ बहिनीहरू तिमीहरू घरमा जाऊ, टक्क भिडियो बनाऊ है, कन्टेन्ट बनाऊ, कन्टेन्ट बनाएर नमस्ते मेरो नाम यो हो, मैले यस्तो काउली फलाएको छु किनिदिनुहोस् है भनेर भन्न सक्छ नि त है। अनि यतापट्टि हामीले हेरेर ओहो यो फुच्चेको काउली त अर्डर गरौँ भनेर अर्डर गरेपछि अर्को दिन आइपुग्छ। त्यो त हामीले सिस्टम बनाउँछौँ। भन्न खोजेको चाहिँ विद्यालयमा ज्यान पाल्ने शिक्षा हुनु पऱ्यो है। डक्टर पनि जानुहोस् अलिअलि अलिअलि म डक्टर हुँ भन्ने भाव सोच त्यसलाई है। स्वास्थ्य सम्बन्धी योग ध्यान साधना, संसार गुरु राष्ट्र गुरु जस्तो हुनु पऱ्यो नि त, बुद्ध जस्तो शिव जस्तो हुनु पऱ्यो कि। हरेक बच्चाहरू हाम्रो 33 कोटी देवी देवता जस्तो गराउनु पऱ्यो कि सर। त्यसपछि मात्र संसार गुरु राष्ट्र हाम्रो हुन्छ क्या सर है। हिराहरू चाहिँ हाम्रो दिमागमा के हाल्छौँ भन्ने हो नि त। दिमागमा त हामीले त नचाहिने नचाहिने कुरा हालेर यति धेरै भरिदिउँ, यति धेरै भरिदिउँ, यति धेरै, यति धेरै रटाउने होइन नि यार सर यार बच्चाहरूलाई होइन र। पहिलो विश्वयुद्ध रटाएर के फाइदा, दोस्रो विश्वयुद्ध रटाएर के फाइदा, हामी तेस्रो विश्वयुद्ध गर्न जन्मेको हो र होइन नि त, हामीलाई त्यस्तै बनायो नि त है।
आइटीको शिक्षा इम्पोर्टेन्ट छ कि छैन त सिलेबसमा?
दुईवटा कुरा चाहिँ खतरा हुनुपर्छ है।
नैतिक शिक्षा छ कि छैन?
एउटा
संस्कृत जुन सब्जेक्ट थियो त्यो हटाइयो, यो इम्प्लिमेन्टेसन गर्नु जरुरी छ कि छैन तपाईँको विचारमा के छ?
भनेको दुईवटा एकदमै छ, एकदमै छ।
अनि योग आयुर्वेदका कुराहरू इम्प्लिमेन्टेसन गर्नु जरुरी छ कि छैन?
हामीले दुईवटा कुरा सिकाउनु पर्छ त, सबै यो सबै सबै सिकाउनु पर्छ त। हामीले नेपाललाई सिकाउनु पर्छ क्या, हामीले बच्चाहरूलाई के
अनि सिलेबसमा त्यो कुरा हाल्यो भने त बच्चाहरूले सिक्छ नि त।
हो सिलेबसमा सबै कुरा हाल्नुपर्छ। सिलेबस अलिकति सबै च्यातेर फालेर उता राखेर बन्द गरेर सजिलो छ नि सर, के गाह्रो छ।
त्यो पोसिबल छ कि छैन?
हामीले कमिटी पनि छ सिलेबस बनाउने कमिटी, महावीर पुन अहिले
अब तपाईँ त्यहाँनिर भोलि प्रधानमन्त्री भइसकेपछि अनि
यो चाहिँ मैले प्रावधान नआउँदै गर्दैछु कि यो पाठ्यक्रम काम चाहिँ हाम्रो महावीर पुन दाई, हाम्रो सागर ढकालजी होइन, डाक्टर सागर ढकाल अर्को होला, अनि उहाँ लगायतको टिमहरूमा एउटा पाठ्यक्रमको टिमहरू बनेको छ। त्यसमा चाहिँ हामी रेगुलर रूपमा सल्लाहमा छौँ। 5 कक्षामा त ज्यान निकाल्न सक्ने, 10 एउटा क्यालकुलेटर बनाउन बच्चाले सक्दैन सर। तपाईँले यो सामान किन्नुहुन्छ नि, यस्ता यस्ता सामानहरू पनि चाइनाले बच्चाले बनाइदिएर पठाइदिएका सामान हुन् कि सर। जापानमा हेर्नुहोस् त कसरी सिकाउँछ बच्चाहरूलाई होइन, राम्रो कुरा सिक्यौँ। त्यही फिनल्यान्डमा हेर्नु बच्चाहरूलाई कसरी सिकाउँछ।
हामीसँग सबै इक्विपमेन्ट छैन नि त, त्यो खालको त्यो खालको र मटेरियल छैन नि त,
के र मेटेरियल के पनि चाहिँदैन कि सर, के पनि चाहिँदैन। बच्चाहरूलाई हर्ब सर्ब र ट्री पढाउनु पऱ्यो भने किताबमा यो हर्ब यो सर्ब यो ट्री हो भनेर नपढाउने कि सर, जङ्गलमा लिएर जाने यो हर्ब यो सर्ब यो ट्री हो पत्ता लगाएर आयो भने चाहिँ बच्चालाई आफै खोज्छ। क्रिएटिभिटी बनाउनु पऱ्यो कि बच्चालाई। अब हाम्रो 20% भाग मात्रै नलेजको लागि है।
प्र्याक्टिकलको कुरा आयो नि त यहाँ त।
अब तिनवटा कुरा हुन्छ कि एजुकेसनमा चाहिँ है, एउटा भनेको नलेज हुन्छ, एउटा भनेको स्किल हुन्छ होइन, एउटा भनेको क्रिएटिभिटी हुन्छ कि। हाम्रोमा खास त नलेज र यो खास त हाम्रोमा स्किल पनि सिकाउँदैन क्या सर है। जस्ट हामीले चाहिँ नलेज मात्र पेलिराखौँ कि पेलिराखौँ कि पेलिराखौँ कि। हाम्रो यो लोकसेवा पनि खराब छ क्या सर, यसमा पनि नलेजको मात्रै टेस्ट हुन्छ क्या सर होइन र। उसको स्किल, उसले पढाउन जाने है कि, उसले बोल्न जाने है कि, ऊ खेल्न जाने है कि, गिटार बजाउन जाने है कि, म्युजिक गर्न जाने है कि, नाच्न जाने है कि, स्किलहरू हामीले कहिले पनि प्रायोरिटी दिएनौँ कि सर। अर्को क्रिएटिभिटी त जिरो, बच्चाहरूलाई हामीले क्रिएटिभ हुनै दिएनौँ कि, यति धेरै यति धेरै यति धेरै लोड हाल्यौँ कि हाम्रो दिमाग चाहिँ 80% चाहिँ क्रिएटिभको लागि हुन्छ, 20% मात्र नलेज र स्किलको लागि हुन्छ कि हाम्रो ब्रेन चाहिँ खास है। साँच्चै हेऱ्यो भने ब्रेनको धेरै कुरा बाँकी छ, अलिकति शिवजीले धेरै कुरा पत्ता लगाइदिनु भएको रहेछ उतिखेर, अलिकति त त्यति पत्ता लगाउन सकेका छैनन् होइन, योग ध्यान साधना सबै कुराहरू होइन। अनि चाहिँ यो सबै कुराहरू गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दिमाग हामीले चाहिँ शिक्षामा चाहिँ मेनली चाहिँ अब हामीले क्रिएटिभिटीलाई फर्स्ट प्रायोरिटी, स्किल सेकेन्ड, यो नलेज भन्ने भयो हुन्छ नभए पनि केही फरक पर्दैन कि सर। जङ्गबहादुर कहिले जन्मेको नजाने नि केही फरक पर्दैन क्या सर, तर खाना पकाउन जान्नु पऱ्यो क्या सर, तरकारी रोप्न जान्नु पऱ्यो क्या सर, भैँसी दुहुन जान्नु पऱ्यो क्या सर, बिग्रियो भने घडी बनाउन जान्नु पऱ्यो क्या सर, बिग्रियो भने टिभी बनाउन जान्नु पऱ्यो क्या सर, साँच्चीकै नयाँ टिभीहरू पनि बनाउन जान्नु पऱ्यो क्या सर, यो कुरा चाहिँ जान्नु पऱ्यो है।
यो चाहिँ शिक्षाभित्र हाल्नु पऱ्यो यो कुराहरू।